राष्ट्रपति रनिङ्गशिल्ड कार्यक्रममा विशेष समापन कार्यक्रममा विशेष उपस्थिति उप प्रमुख यादव प्रसाद पाठकज्यू, शिक्षा प्रमुख बद्री शर्माज्यू, विज्ञ सल्लाहकारज्यू, वडा सदस्यज्यूहरू र सम्पूर्ण सामुदायिक विद्यालयका र संस्थागत विद्यालयका प्रहरू र शिक्षक साथीहरू सबैलाई मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई मेरो नमस्कार। चौथो राष्ट्रपती रनिङ्गशिल्ड कार्यक्रमको आज समापन कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो खेल कौशलता देखाएर आज यो 3 दिन सहभागिता हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद तथा शुभकामना दिन चाहन्छु। यो खेल भन्ने बित्तिकै सर्वप्रथम त एउटा थोरै यो क्षमता वृद्धि, नेतृत्व वृद्धि, हरेक हिसाबले हेर्ने हो भने शिक्षामा पनि यसले टेवा दिनेछ। विद्यार्थी भाइ बहिनीहरूले जसरी 3 दिन खेल खेलेर आफ्नो कौशलता देखाउनु भयो, प्रदर्शन देखाउनु भयो, फेरि पनि प्यारो भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी नै शिक्षामा, यसरी नै पढ्नमा लगनशील भएर यो देशको भविष्य बोकेको यो भाइ बहिनीहरू, तपाईँहरूलाई यो गरिब विद्यार्थी जो गरिब पढ्नबाट वञ्चित भएको विद्यार्थीहरू भाइ बहिनीहरू हुनुहुन्छ, जो बाबुआमाले पढाउन नसक्नुको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई रत्ननगर नगरपालिकाले माध्यमिक तहसम्म उच्च शिक्षासम्म पनि तपाईँहरूलाई छात्रवृत्ति दिनलाई नगरपालिकाले निर्णय गरिसकेको छ। र जो भाइ बहिनीहरूलाई पढ्नमा क्षमतावान छ, जो भाइ बहिनी पढ्नलाई अझै पनि फेरि विशेष गरेर हाम्रो सामुदायिक स्कुलका प्राध्यापकज्यूहरूलाई, हरेक जनप्रतिनिधिहरूलाई, हरेक टोल टोलमा र वडा वडामा जो विद्यार्थी पढ्नबाट वञ्चित विद्यार्थीहरू छन् त्यस्ता विद्यार्थीहरूलाई विशेष रत्ननगर नगरपालिकाले प्राथमिकता साथ छात्रवृत्ति दिएर पढाउन, हरेक पढाउनलाई चाहिँ साथमा साथ रहनेछ भन्दै आज राष्ट्रपती रनिङ्गशिल्ड कपको समापन कार्यक्रममा मैले दुई शब्द मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र यो खेलमा पहिलो, दोस्रो, तेस्रो हुने विद्यार्थीहरूलाई फेरि पनि शुभकामना दिँदै छोटो मन्तव्य टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार।